हुन्छ, धेरै हाई पाउने पनि कम हुन्छ। सामान्यतया त्यसो भेटिन्छ फ्रिक्वेन्सीको डिस्ट्रिब्युसनलाई हेर्दाखेरि, फ्रिक्वेन्सीको वितरणलाई हेर्दाखेरि। त यहाँ मानौ यो 10 जनाको उल्लेख गर्ने हो भने केही थिए होला नि त्यो क्लासमा स्टुडेन्ट कति छन् यहाँबाट निकालौँ हामी। 0 देखि 10 नम्बर पाउनेहरू 5 जना भेटिए, 10 देखि 20मा 15 भेटिए, 20 देखि 30मा 40, 30 देखि 40मा 45, 40 देखि 50मा 55, 50 देखि 60मा फेरि चाहिँ 50, 60 देखि 70मा 35, 70 देखि 80मा चाहिँ 20, 80 देखि 90 पाउने 10, 90 देखि 100 पाउने मात्र 2 जना। योले के देखाउँछ त भन्दा यदि यसलाई हामीले कर्भमा देखाएछौँ भने 0 देखि 10 पाउने 5 जना थियो भन्नाले 0 देखि 10 को मिड पोइन्ट खोज्ने, यहाँबाट 5, 10 देखि 20 15 छ, 10 देखि 20 भन्नाले 15 भन्नाले यहाँनिर करिब करिब यो होला ल। अनि 20 देखि 30मा फेरि 40 जना छन्, 20 देखि 30मा 40 भन्नाले यहाँ कहीँ होला। त्यसै गरी 40 देखि 50मा 55 छन्, 40 देखि 50मा 55 भन्नाले करिब करिब यहाँ होला। त्यसै गरी फेरि अब घट्दो क्रममा छ, 50 देखि 60मा 50 है, 50 देखि 60मा 50, 60 देखि 70मा मात्रै 35, त्यसै गरी 70 देखि 80मा 20, अनि 80 देखि 90मा 10, अनि 90 देखि 100मा मात्र 2 जना। पछि यदि हामीले यसलाई कर्भ स्केच गरेछौँ भने कर्भ स्केच गरेछौँ भने यस्तो खालको कर्भ आइरहेको छ। कर्भको नेचर कस्तो बन्यो होला त? स्क्युनेसले खासमा काम के गर्दछ म त्यो भन्छु कि स्क्युनेसको काम के हो कि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई यदि कर्भमा देखाउँदा त्यो कर्भको नेचर कस्तो बन्दैछ त। नेचर सामान्यतया तीन किसिमको बन्छ। एउटा कम्प्लिटली बेल सेप्ड घन्टी हुन्छ नि, घन्टी, यो घन्टा यस्तै त हुन्छ एकदम। त यस्तो विशेष अवस्थामा हुन्छ मिनको भ्याल्यु, मिडियनको भ्याल्यु र मोडको भ्याल्यु बराबर, ठिक बिचबाट दायाँ र बायाँ सिमेट्री भयो। सिमेट्री भने बुझ्छौँ नि, our eyes are symmetrical, our ears are symmetrical, जे सेम देखिने। योभन्दा राइटपट्टि जस्तो सेप देखिराखेको छ त्यस्तै लेफ्टपट्टि पनि देखिने अवस्था, त्यसलाई भनिन्छ सिमेट्री, कर्भको सिमेट्री भनिन्छ त्यसलाई। त त्यो विशेष अवस्था कब हुन्छ त भन्दा जब त्यो डाटाको त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको यदि हामीले मिन निकाल्यौँ, मिडियन निकाल्यौँ र मोड निकाल्यौँ भने तिनै के आउनु पर्यो, इक्वल आउनु पर्यो। कम्प्लिटली नर्मल कर्भ भन्छ यसलाई, नर्मल कर्भ अर्थात् बेल सेप। तर सधैँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा त्यही हुन्छ भन्ने जरुरी छैन, अब त्यस्तै नहुन सक्छ। त त्यस्तो अवस्थामा दुईटा मोर केस हुन्छ। त्यो मोर केस भनेको के हो त भन्दा यो एउटा पहिलो केस भयो, पहिलो केस जस केसमा के भयो, मिन बराबर मिडियन बराबर मोड अर्थात् कम्प्लिटली बेल सेप्ड भयो। अर्को शब्दमा भनिन्छ यसलाई नर्मल कर्भ पनि भनिन्छ। अनि सिमेट्रिकल कर्भ भन्ने पनि चलन छ, एकदम सिमेट्रिकल भएको लेफ्ट र राइट त्यो ठिक बिचबाट सिमेट्रिकल कर्भ पनि भनिन्छ, normal curve, symmetrical curve, completely bell shaped है। अनि यस्तो अवस्थालाई भनिन्छ नो स्क्युनेस, स्क्युनेस नभएको अवस्था। स्क्युनेस भनेको त्यो कर्भ कतापट्टि स्क्युड बढी छ, इन्लोङ्गेटेड कता छ भन्ने हो। अहिले यो दुवैतिर के छ, बराबर इन्लोङ्गेटेड छ, लेफ्टपट्टि जस्तो छ राइटपट्टि पनि त्यस्तै छ। त्यो भयो, त्यो के भयो त नो स्क्युनेसको अवस्था भयो, कुनै स्क्युनेस छैन, नर्मल कर्भ छ। तर दोस्रो केस हुन सक्दछ कस्तो त भन्दा हुन सक्छ यस्तो भएर यता यस्तो भएको। यस्तो अवस्थामा के हुन्छ कि मिनको भ्याल्यु सबभन्दा ठुलो हुन्छ, मिडियन काहीँ बिचतिर हुन्छ र मोडको भ्याल्यु अझै सानो हुन्छ। यो अवस्था भनेको mode is less than median less than mean भएको अवस्था। अर्थात् कुनै कर्भ राइटतिर इन्लोङ्गेटेड छ भने यो ठिक बिच यहाँ हो भने यो ठिक बिच, ठिक बिच भने जहाँ ठ्याक्कै पिक छ, चुचुरो छ, चुचुरो भन्दा बायाँपट्टिको भाग र दायाँपट्टिको भागमा कतापट्टि बढी चाहिँ इन्लोङ्गेटेड छ कर्भ, त्यस्तो अवस्थालाई भनिन्छ पोजिटिभ स्क्युनेस। यस्तो अवस्थालाई भनिन्छ पोजिटिभ स्क्युनेस।
त्यो कर्भमा चाहिँ डिस्टेन्स छोटो भयो भने भ्यालु ठुलै छ नि त। जस्तो त्यो एक्स बार छ नि अहिले हाम्रो, त्यसको डिस्टेन्स छोटो हुँदाखेरि भ्यालु ठुलो कि सानो? हामीलाई आउने भ्यालु
अहिले त त्यो दायाँ पक्षको मिन भन्नाले के बुझ्ने? एक्स एक्सिस जस्तो बुझ्नुहोस्, एक्स बार भने सबभन्दा ठुलो भ्याल्यु हो।
एक्स बार छ।
मिडियन जहिले नि बिचमा बस्छ, मिडियन अलिक कम, त्योभन्दा पनि कम मोड।
होइन, त्यो रेको आधारमा त्यो सानो भएन क्या।
त्यो लेख्दाखेरि भएको छ लेस देन भएको
ए यो आधारमा यो त सङ्ख्या देखाउने हो नि, यहाँ त के हो नम्बर अफ स्टुडेन्ट्स या केही पनि number of worker, number of, तर ज्यालाको कुरा हो भने ज्याला त यहाँ देखाइने हो, अङ्क पनि यहाँ देखाइने हो। जसो 80 मार्क्स पाउने कमजना भए पनि मार्क्स त ठुलो भयो नि, मिनले दिने त सङ्ख्या होइन, उसले त डाटा दिने हो।
मिन ठुलै छ, भए पनि मिन ठुलै छ।
र डाटामा त यो के हुने हो, यहाँ 0 देखि 10 हो भने 0, 10, 20, 30, 40, 50 यसरी डाटा हुँदा त मिन ठुलो भएन, सङ्ख्या कम होला त्यसको, तर आफू त के भयो, ठुलो भयो नि डाटा त।
ठुलो।
80, यो मानौ यो 60 नम्बर पाउनेवाला हो मोड, एकछिनलाई मान्नु, मिडियन 70, के अरे मिन 80, 80 पाउनेहरूको सङ्ख्या कम भएको कुरा हो, तर आफू डाटा त के हो, ठुलो हो नि त।
यो 70 यो
मिन मिडियन मोडले सङ्ख्या त देखाउने होइन, मिन मिडियन मोडले त डाटाको औसत देखाउने हो, मिडियनले त्यो डाटाको ठिक्क बिचको देखाउने हो, मोडले त्यो डाटाको मोस्ट रिपिटेड आइटम देखाउने हो।
यही नै हो।
त if we distribute the given frequency, we get the shape of curve right elongated, दायाँपट्टि elongated भएको अवस्था, अर्थात् that is mode is less than median less than mean पायौँ भने त्यस्तो अवस्थालाई भनिन्छ पोजिटिभ स्क्युनेस भएको अवस्था। र केस थर्ड हुन सक्छ। अब केस थर्ड के हुन सक्दछ त भन्दा कहिले कहिले कर्भमा चाहिँ यो यता नदेखाए हुन्थ्यो, अब लेफ्टपट्टि इन्लोङ्गेटेड भएको यस्तो खालको हुन सक्छ। यति बेला के हुन्छ भने मिनको भ्याल्यु एकदम कम हुन्छ, मिडियन काहीँ बिचतिर हुन्छ, मोड ठुलो हुन्छ त्यति बेला, अर्थात् mean is less than median less than mode. यस्तो अवस्थालाई भनिन्छ negative skewness. If we sketch the curve of given frequency distribution, then we get the curve left elongated, left तिर elongated भएको, left तिर बढी चाहिँ आएको त्यस्तो अवस्था। In other words, mean is less than median less than mode भएको अवस्था, त्यस्तो अवस्थालाई भनिन्छ नेगेटिभ स्क्युनेस।
त्यो मिडियन त दुवैमा बिचमै पऱ्यो होइन सर?
त्यो मिडियन त सधैँ बिचमै पर्छ,
अब जस्तै हामीले मोड र मिन छ नि सर, त्यो दुइटालाई हेर्दाखेरि मोड लेखेको ठाउँमा चाहिँ मिन लेख्यो भने चाहिँ त्यो चाहिँ लेस देन हुन्छ, ग्रेटर देन पनि
मिन हेरे पुग्यो, ग्रेटर हुन्छ, भन्छ हुन्छ। त्यति बेला पोजिटिभ स्क्युनेसको अवस्था भन्यो। त्यो पोजिटिभ स्क्युनेसमा सबभन्दा ठुलो मिन हुन्छ, सबभन्दा सानो मोड हुन्छ, नेगेटिभ स्क्युनेसमा मोड सबभन्दा ठुलो हुन्छ, मिन सबभन्दा सानो हुन्छ, दुईटै अवस्थामा मिडियन चाहिँ बिचैमा हुन्छ। त अब यो कुरा कुनै पनि हामीलाई एउटा क्लास दियो, त्यसको स्क्युनेस निकाल भन्यो भने हामीले यसरी डिस्ट्रिब्युसन गर्ने होइन। अब त्यस्तो कुनै म्याथमेटिकल फर्मुला छ कि जसले चाहिँ के गरोस्, यो पोजिटिभ स्क्युनेस छ या नेगेटिभ छ या स्क्युनेस नै छैन, नर्मल कर्भ छ भनेर फर्मुला कुनै त्यस्तो विकास भएको छ कि त्यो फर्मुला युज गरेर कसरी यो चाहिँ गिभन डिस्ट्रिब्युसनलाई यदि हामीले ग्राफमा प्लट गरेछौँ भने यसले राइट स्क्युनेस दिनेछ या लेफ्ट स्क्युनेस दिनेछ या नो स्क्युनेस दिनेछ। राइट स्क्युनेस भने पोजिटिभलाई भने हो, लेफ्ट स्क्युनेस भने नेगेटिभलाई, नो स्क्युनेस भने यो बेल सेप्ड भएको अवस्था, विशेष अवस्था। त त्यस्ता फर्मुलाहरू एकजना कार्ल पियर्सन भन्ने व्यक्तिले दिएका छन्, स्क्युनेस निकाल्ने फर्मुला। त स्क्युनेस निकाल्ने फर्मुला कार्ल पियर्सनले दिएको मेथड अनुसार के छ त भन्दा स्क्युनेस निकाल्ने सूत्र छ एसके गिभन बाई पियर्सन भए हुनाले पी पनि लेख्ने चलन छ। स्क्युनेस निकाल्ने तर कसको सूत्र प्रयोग गरेर, पियर्सन भन्ने मान्छेको सूत्र प्रयोग गरेर। त त्यो सूत्र छ mean minus mode upon standard deviation छ। यदि हामीलाई डाटामा मिन थाहा छ अनि मोड थाहा छ, स्ट्यान्डर्ड डेभिएसन थाहा छ भने यो सूत्र प्रयोग गरेर निकालिन्छ। त अब यहाँबाट केस के हुने भयो कि यदि एसकेपी को भ्याल्यु ग्रेटर देन 0 आयो भने हामी भन्छौँ पोजिटिभ स्क्युनेस। यदि स्क्युनेसको भ्याल्यु लेस देन 0 आयो भने नेगेटिभ स्क्युनेस भनिन्छ। अनि त्यसै गरी एसकेपी को भ्याल्यु कहिलेकाहीँ इक्वल टु 0 आयो भने नो स्क्युनेस भनिन्छ, अर्थात् बेल सेप्ड भएको विशेष अवस्था। दिएको एउटा दोस्रो फर्मुला छ। यो दोस्रो फर्मुला के छ कि कार्ल पियर्सनले नै दिएको एसकेपी बराबर 3 times mean minus median upon standard deviation छ। यदि हामीलाई मिन र मिडियन थाहा छ, मोड थाहा छैन भने त्यति बेला यो फर्मुला पनि युज गर्न सकिन्छ। मिन थाहा हुनु पर्यो, मिडियन थाहा हुनु पर्यो, स्ट्यान्डर्ड डेभिएसन थाहा हुनु पर्यो। यदि खालि केवल डाटा दिएको छ अनि स्क्युनेस निकाल भन्यो भने त आफैले मिन नै निकाल्नु पर्यो। म योबाट जान्छु भन्यो भने मिन निकाल्नु पर्यो, मोड निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। होइन, योबाट जान्छु भन्यो भने मिन, मिडियन, स्ट्यान्डर्ड डेभिएसन। तर मलाई लाग्छ त्यति लामो नसोध्ला। त्यसले कसरी सोध्ला भने डिफाइन सहित एउटा कुनै आफै दिइदिएर मिनको भ्याल्यु आफै दिइदिन्छ, मिडियन आफै दिइदिन्छ, स्ट्यान्डर्ड डेभिएसन दिइदिन्छ, what type of skewness you get from the given information भनेर भन्न सक्छ उसले दिएको सूचनाबाट। जस्तो हुनसक्छ एक्स बार मानौँ 50 छ हैन, मिडियन चाहिँ 39 छ अनि स्ट्यान्डर्ड डेभिएसन 7 छ। त फाइन्ड the standard deviation भन्यो भने अहिले यो इन्फर्मेसन छ हामीसँग 3 इन्टु 50 माइनस 39 अपन 7 गरेर अब यो पोजिटिभ आउनेवाला छ निश्चित। त ग्रेटर देन 0 आइराखेको छ, it means that the given distribution has the positive skewness भन्ने कुरा हुने भयो। होइन, केवल डाटा दियो अनि स्क्युनेस निकाल भन्यो, मानौ 0 देखि 10 का बिचमा 5 जना छन्, 10 देखि 20 का बिचमा 7, 20 देखि 30 मा चाहिँ 12, 30 देखि 40 मा चाहिँ ल भनौँ 6 जना, 40 देखि 50 मा चाहिँ 2 जना, यस्तो अवस्था छ भने त्यति बेला हामीले स्क्युनेस निकाल्नु पर्यो भने पहिला त तपाईहरुले के क्लियर हुनु पर्यो कि म यो युज गर्ने या यो युज गर्ने, पहिला त्यसमा क्लियर हुनु पर्यो। By Karl Pearson's coefficient of skewness भन्न सक्छ उसले। कार्ल पियर्सनबाटै अर्को पनि छ, एकजना बौली भन्ने मान्छेले दिएको छ, अर्को सूत्र छ त्यो। त यहाँबाट के के निकाल्नु पर्यो त? मिन निकाल्नु पर्यो। मिनका लागि के गर्ने?
मिड भ्यालु चाहियो,
मिड भ्याल्यु चाहियो,
सिएफ चाहियो,
हैन, एउटा डी चाहियो, प्रत्येक एक्सबाट अजुम्ड मिन घटाइदिने।
जुन तरिकाले गरे पनि होला नि हुन त
जुन तरिकाले डी स्क्वायर निकाल्ने, भाग जाने अवस्था छ भने डी ड्यास स्क्वायर निकाल्ने। त्यसपछि हामीसँग स्ट्यान्डर्ड डेभिएसनको सूत्र यो छँदैछ, summation D square by N minus summation D by N को होल स्क्वायर। यदि भाग गरेको छैन भने इन्टु एच गर्नु परेन। अनि यहाँबाट मिन पनि निकाल्न सकिन्छ, एफएक्स अपन एन नगरिकन डाइरेक्टै पनि हुन्छ। Assumed mean plus summation FD upon N, यो सर्टकट मेथड हुन्छ नि मिन निकाल्ने। यहाँ हामीसँग यो डी आइसकेको छ, डी स्क्वायर आइसकेको छ, यहाँ एफ छ, यहाँ एउटा कलम एफडी को निकाल्ने, अर्को एफडी स्क्वायरको निकाल्ने। ए सरी, यहाँ सूत्र गलत लेखेँ, एफडी स्क्वायर अहिले त सिरिज हो नि त। यहाँ समेसन एफडी आया हुन्छ, अपन एन गरिदिने, अजुम्ड मिन हामीले जो राखेका थियौँ त्योसँग जोडिदिने, एक्चुअल मिन आइहाल्छ। होइन म यहाँ एफएक्स गर्छु, समेसन एफएक्स अपन एन गरेर निकाल्छु भने पनि पाइयो, केही आपत्ति छैन। अनि अब चाहियो मिडियन, मिडियनको लागि के निकाल्नु पर्यो? यहाँ एक्ससिएफ निकाल्नु पर्यो, 5 12 24 30 32, एन बाई 2 आइटम गर्नु पर्यो। त्यहाँबाट फेरि कुन क्लासमा पर्छ, L plus N by 2 minus CF लगाएर गर्नु पर्यो। त्यो आएछ भने लामो आउनेछ पक्का पनि। त्यो एउटा तरिका हो। अब तपाईँहरूलाई आउँछ यो कुरा, मूल कुरा यो बुझ्नु पर्यो कि स्क्युनेसको भ्याल्यु पोजिटिभ आएछ भने पोजिटिभ स्क्युनेस, नेगेटिभ स्क्युनेस हुँदो रहेछ। त्यसको ग्राफिकल रिप्रेजेन्टेसनको मिनिङ चाहिँ यस्तो रहेछ। पोजिटिभ स्क्युनेस हुनुको मतलब त्यसलाई यदि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई कर्भमा देखाउँदा दायाँपट्टि बढी चाहिँ के भयो, पुच्छर लामो भएको, दायाँपट्टि पुच्छर लामो भएको, elongated on the right, elongated on the left भएको अवस्था चाहिँ लेफ्ट स्क्युनेस अर्थात् नेगेटिभ स्क्युनेस।
इन्लार्जमेन्ट
दुवैतिर बराबर भएको अवस्था, एकदम सिमेट्रिसिटी भएको अवस्था चाहिँ नो स्क्युनेस अर्थात् बेल सेप्ड नर्मल कर्भ पनि भन्न पाइन्छ। त्यो भयो यो कार्ल पियर्सनकै दुईटा फर्मुला। त कहिले कहिले अब जानी त राख्नु पर्यो स्क्युनेस भन्या हुनाले। एकजना अर्का व्यक्तिले भनेको छ BOWLEY, Bowley's coefficient of skewness, हजुर Q3 plus Q1 minus 2 times median upon Q3 minus Q1 हुन्छ यो सूत्र। यो सूत्र SKB भन्छन्, बाउलीले दिया हुनाले बी, उनको नामको पहिलो अक्षर। यदि यो सूत्र प्रयोग गर्नुहुन्छ भने के के चाहियो? थर्ड क्वार्टाइल चाहियो, फर्स्ट क्वार्टाइल चाहियो, सेकेन्ड क्वार्टाइल अर्थात् मिडियन चाहियो, त्यति भए पुग्यो।
यही ठिक छ सर, यो सर सबै
एउटै डाटाबाट सबै
एउटै डाटा
यदि उसले तोक्यो भने चाहिँ।
के गरे पनि एउटा एन्सर एउटै आउने हुन्छ।
अनि एउटा कुरा भन्छु यहाँ, यदि ओपन एन्ड क्लास छ भने जस्तो सुरुको बिलो 10 भन्यो, अनि यहाँ 10 to 20 ठिकै छ, 20 to 30 ठिकै छ, यो भन्दै गयो भन्दै गयो, अब 50 भनिदियो भने त्यति बेला यहाँ मिड भ्याल्यु भन्न हामीलाई के हुन्छ, समस्या पर्छ कि पर्दैन? त्यति बेला बाउलीले काम गर्छ, किनभने Q1 Q3 मिडियनको लागि त हामीलाई त्यो मिड भ्याल्यु निकालिराख्नु पर्दैन, सिधै सिएफ निकाल्यो, स्वाट्ट निकाल्यो।
आवश्यक परेन। बाउली नै चाहियो।
र कहिले कहिले मेन्टल चेक गर्न के भन्न सक्छ, एउटा डाटा दिन्छ, which measure of skewness is better in the case of the following data भन्न सक्छ। तल दिएको डाटामा स्क्युनेस त निकाल्नु होला, तर कुन स्क्युनेस चाहिँ प्रभावकारी हुन्छ यहाँ? यदि हामीले त्यो पियर्सनको लगाउन थाल्यौँ भने त मिड भ्याल्यु चाहिन्छ, यसमा हामी दाबी गर्न सक्दैनौँ यो 0 देखि 10 हो भनेर। मिड भ्याल्यु 5 भन्नलाई हामीसँग त्यति आधार छैन। र त्यसका लागि त्यसको केही नचाहिने सिएफको तरिका त्यो भने बाउलीको तरिका। एकजना अर्काले पनि भनेको छ, लास्ट हो त्यो, एसकेके केली भन्ने व्यक्तिले, केलिज फर्मुला भन्छ क्या यसलाई, केलिज स्क्युनेस फर्मुला।
केइएलएसवाई।
यो र बाउलीकोमा खासै फरक छैन। यसले के भन्छ भने P90 plus P10 minus 2 times P50 divided by P90 minus P10। यसमा पर्सेन्टाइल निकाल्नु पर्यो, 90औं शतांश निकाल्नु पर्यो, 10औं शतांश निकाल्नु पर्यो, 50औं शतांश भने त मिडियनै हो। 50औं शतांश भने के? मिडियनै हो। 50 एन बाई 100, 50 गुणा 100, एन बट्टे 2 नै हो। अनि निकाल्नुपर्छ यसमा। Find the coefficient of skewness using Kelly's formula भन्यो भने त फेरि त केही लाउनु, केही भनेन भने डाटाको एभाइलेबल र आफ्नो सुविधालाई हेरेर गर्नुहोस्। आफ्नो सुविधा केमा हुन्छ, केही भन्या छैन भने त जसबाट पनि निकाले भयो। अनि कुरा उयो हो, केस उयो, सबै केसमा पोजिटिभ आयो भने पोजिटिभ स्क्युनेस, नेगेटिभ आयो भने नेगेटिभ स्क्युनेस, अनि ठ्याक्कै जिरो आयो भने नो स्क्युनेस। यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गर्दा कर्भको नेचरलाई देखाउने म्याथमेटिकल टेक्निक हो यो। हामीले त्यो कर्भ नै स्केच गरिराख्नु परेन, फर्मुलाबाटै थाहा भइहाल्छ कि यो कस्तो खालको कर्भ बन्नेवाला छ, सुरुमै भन्न सकिन्छ।
यो कोएफिसिएन्टको इन्टरप्रिटेसन यस्तै हो सर, बाउलिज र केलिजमा कति आयो भने कस्तो कर्भ हुने सेम हो?
जिरोभन्दा बढी आयो भने।
सेम सेम सेम, जिरोभन्दा ठुलो आयो भने पोजिटिभ अनि जिरोभन्दा सानो आयो भने नेगेटिभ।
कोएफिसिएन्टको इन्टरप्रिटेसन सेम हो नि,
इन जनरल के हुन्छ, कहिल्यै पनि कोएफिसिएन्ट अफ स्क्युनेस -1 र +1 भन्दा बाहिर जाँदैन। कहिले कहिले एक्सेप्सनल केस भनौँ, त्यो म्याक्सिमम +3 सम्म जान सक्छ, मिनिमम -3 सम्म जान सक्छ। अरू कुरा होइन, पोजिटिभ भयो भने चाहिँ पोजिटिभ, नेगेटिभमा नेगेटिभ, जिरो भयो भने नो।
कुन अवस्थामा हुन्छ सर?
म्याक्सिमम रेन्ज तपाईँले भन्नुभएको चाहिँ म्याक्सिमम इन जनरल +1 भन्दा बढी हुँदैन, -1 भन्दा कम हुँदैन। एक्सेप्सनल केसमा कहिलेकाहीँ +3 सम्म नि जान सक्छ, -3 सम्म नि जान सक्छ। तर केस चाहिँ उयो हो, नेगेटिभ भयो कि हामीले नेगेटिभ स्क्युनेस भनिदिने, पोजिटिभ भयो कि पोजिटिभ, जिरो भयो भने नो स्क्युनेस, अर्थात् सिमेट्रिकल कर्भ, एकदमै बेल सेप्ड छ त्यो, एकदम घन्टा आकारको।
जिरो भएन भने
र now finally the kurtosis. Kurtosis भने के हो त? अब म सबैको डेफिनेसन लेखाउँछु त्यो सकिने बित्तिकै, र योले सम्पूर्ण चाहिँ डिस्ट्रिब्युसनहरूको कसले के भूमिका निर्वाह गर्छ, मेजर अफ सेन्ट्रल टेन्डेन्सीले कति निर्णय दिन सक्छ, मेजर अफ डिस्पर्सनले कति निर्णय दिन्छ, स्क्युनेसले कति थप निर्णय दिन्छ, कुर्टोसिसले झनै कति निर्णय दिन्छ। यी चारैवटाको कम्बिनेसनबाट होल डाटाको बारेमा वर्णन गर्न सकिन्छ।
टाँसिनु नहल्लिनु, टाँसिनु नहल्लिनु होला।
किनकि सबैका आफ्ना लिमिटेसन छन्। सेन्ट्रलले केवल एउटा सेन्ट्रल भ्याल्यु देखाइदिने हो, त्योभन्दा उपरान्त केही गर्न सक्दैन। मेजर अफ सेन्ट्रल टेन्डेन्सीले डाटाको भेरिएबिलिटी कति छ त्यो देखाउँछ, स्क्याटर्डनेस कति छ त्यो देखाउँछ। मेजर अफ स्क्युनेसले त्यसलाई कर्भलाई के अरे त्यो डिस्ट्रिब्युसनलाई हामीले कर्भमा चाहिँ यदि रिप्रेजेन्टेसन गरेछौँ भने त्यो कर्भको नेचर कस्तो आउँदैछ, सिमेट्रिकल आउँदैछ या असिमेट्रिकल आउँदैछ। सिमेट्रिकल भने बेल सेप्ड, असिमेट्रिकल भने स्क्युनेस भएको अवस्था त्यो देखाउँछ। अनि कुर्टोसिसले चाहिँ अब त्यो कर्भको चुचुरोपना अर्थात् कति चाहिँ त्यो
थिकनेस
टिकोपन।
कति हाईसम्म गइराखेको छ, अर्थात् त्यो मेसोकुर्टिक छ कि प्लेटिकुर्टिक छ कि लेप्टोकुर्टिक छ भन्ने छ, त्यो
हाई छ।
हाइमा जाँदाखेरि तल गयो भने के हुने, यता गयो भने के हुने, तल गयो भने के हुने, तिनवटा अवस्था।
पत्ता लगाउँछ। यस तिनवटा अवस्था। यो पनि कर्भको नेचर नै हेर्ने हो, तर यसमा के हुन्छ कि मिन मिडियन मोड इक्वल हुँदा हुँदै पनि अहिले हामीले भर्खरै यहाँ भन्यौँ मिन मिडियन मोड इक्वल भएको अवस्थामा ठ्याक्क बेल सेप्ड बनाएका थियौँ नि, ठिक छ। तर कहिले के हुन्छ कि मिन मिडियन मोड त इक्वलै हुन्छ, तर तिनै कर्भहरू कोही चाहिँ एकदम यसरी गइराखेका हुन्छन्। यो पनि आखिर के छ, बेल सेप्डै छ, अलिक ठुलो बेल छ। ओके, अनि त्यसै गरी अलिक फ्ल्याट भयो, अलिक फ्ल्याट। त्यसै गरी कोही चाहिँ अति नै फ्ल्याट हुन्छ, यस्तो अवस्था। ल मानौ यो कर्भ ए हो, यो कर्भ बी हो र यो कर्भ सी हो भने यो तिनै अवस्थामा हुन त के हुन्छ, मिन मिडियन मोड के हुन्छ, बराबरै हुन्छ। त बराबर भए पनि बराबर भएको अवस्थालाई स्क्युनेस भएको अवस्था त भनियो, ठिक छ, त्यो स्क्युनेस हो।
कर्भ स्क्युड छन्, के अरे विथ नो स्क्युनेस छन्, सिमेट्रिकल छन् अर्थात् नर्मल कर्भ छन् तिनै। तर तिनीहरूको नेचर, तिनीहरूको उचाइ, कर्भको उचाइ हेर्ने हो भने तिनी अलिक फरक देखिन्छन्। त यस्तो अवस्थामा यो धेरै उचाइ भएको अवस्थालाई भनिन्छ लेप्टोकुर्टिक, जसमा चाहिँ कर्भ एकदम पिक्ड भएको हुन्छ, पिक एकदम चुचुरोसम्म गएको अवस्था। अनि जो चाहिँ पहिलाको जस्तै एउटा सामान्य कर्भ बन्या हुन्छ, नर्मल कर्भ पनि भन्छौँ जसलाई हामी, त्यो चाहिँ हुन्छ मेसोकुर्टिक। अर्थात् यसलाई के पनि भन्न मिल्यो, नर्मल कर्भ पनि भन्न मिल्छ। नो स्क्युनेस, नो स्क्युनेस त सबमा नो स्क्युनेसै हो, स्क्युनेस कसैमा छैन। यो पनि नो स्क्युनेस हो, यो पनि नो स्क्युनेस हो। किन नो स्क्युनेस? किनकि मिडियन मोड त्यो सब इक्वल छ, त्यही भएर।
मिडियन मोड
सिमेट्रिक भएको बेला मात्र दिन्छ सर यसले?
हजुर,
सिमेट्रिक भएको बेलामा मात्र दिन्छ यसले कुर्टोसिसले?
सिमेट्री भए बेला मात्र, यस, जति बेला मिन मिडियन मोड त इक्वल हुन्छ।
ए, पोजिटिभ र नेगेटिभ भयो बेला नदिने रहेछ।
पोजिटिभ र नेगेटिभ भयो भने त मिल्दै मिल्दैन, त्यो त फेरि त स्क्युनेसमा गइहाल्यो, पोजिटिभ स्क्युनेस या नेगेटिभ स्क्युनेस। यसले थप काम के गर्यो कि स्क्युनेसले केवल कर्भ चाहिँ बेल सेप्ड छ त भनिदियो, स्क्युनेसले त्यो त भन्यो, तर त्यसको हाइट कस्तो छ, त्यो प्लेटिकुर्टिक छ या लेप्टोकुर्टिक छ या मेसोकुर्टिक छ, त्यो कुरा भन्न नसकेको कुरालाई यसले प्रश्न पारिदिन्छ।
हाइट।
यो भनेको प्लेटिकुर्टिक भन्छ, जति यो अधिक फ्ल्याट भएको, एकदमै फ्ल्याट प्लेटिकुर्टिक। यो पनि नर्मलै कर्भ हो तर मोर फ्ल्याटर्ड भयो, नो स्क्युनेस हो, यो मोर फ्ल्याटर्ड, धेरै फ्ल्याट भएको। यो के भयो, एभरेज फ्ल्याटर्ड भन्न सक्नुहुन्छ। योलाई के भन्न सक्नुहुन्छ, मोर पिक्ड, एकदमै हाइट भएको। तब योलाई पनि म्याथमेटिकली कुनै फर्मुलाले कर्भको नेचर बताउन सक्छ या सक्दैन, त्यो फर्मुला एउटा गिभन छ, एउटा मात्रै फर्मुला छ। त्यो भनेको त्यो फर्मुला के छ त भन्दा कुर्टोसिस मेजर गर्ने फर्मुला छ, quartile deviation upon P90 minus P10, अर्थात् यसलाई Q3 minus Q1 upon 2, यसलाई 1/2 नै लेख्यौँ, 1/2 टाइम, अनि होल अपन P90 minus P10 पनि भन्न सक्नुहुन्छ। दुईटै कुरा एउटै हो, किनकि क्वार्टाइल डिभिएसन भने यो हुन्छ भन्ने हामीलाई थाहा छ। तब हामीले हिजो भनेका थियौँ P90 percentile निकाल्न जान्नु पर्यो यदि कुर्टोसिस आएछ भने भनेको थियौँ। त अब कुर्टोसिस त्यो कर्भको नेचर कस्तो छ भन्दा योबाट त निकालौँला, योले केही न केही भ्याल्यु देला। त यदि केस फर्स्ट कुर्टोसिस ठ्याक्कै 0.263 आयो भने भनिन्छ मेसोकुर्टिक। मेसोकुर्टिक भन्नाले बिचवाला, neither so flattered nor so peaked, न धेरै चुचुरो भएको न धेरै चाहिने खेप्चिएको।
के भयो
263 एक्ज्याक्टली त्यो आउनु पर्यो।
एक्ज्याक्टली त्यही आउने।
यस के को भ्याल्यु ठ्याक्क त्यो आयो भने हामीले भन्नु पर्यो यो मेसोकुर्टिक छ।
आएन भने
दोस्रो केस हुन सक्छ के ग्रेटर देन 0.263 आउन सक्छ, त्यस्तो अवस्थालाई भनिन्छ अधिक उ भएको लेप्टोकुर्टिक। र फाइनल केस कम आउनु पर्यो त्योभन्दा, के is less than 0.263 आयो भने प्लेटिकुर्टिक। यति हो यसको कुर्टोसिस।
यो आधार के हो सर? 0.263 को
के
0.263 कसरी निकालेको?
त्यो मलाई पनि थाहा छैन, I don't know.
263
त्यो मैले पनि खोजेको थिएँ, मैले पाइनँ खासै।
त्यो त्यहाँबाट
यो एउटा जनरल धेरै चाहिने प्रयोगबाट म्याक्सिमम निक्लिया हुनाले गरे होला।
फोन गरेर आउँदाखेरि
त्यो त आइहाल्छ, त्यो त भ्याल्यु राख्दा आउँछ। र उहाँको प्रश्न के हो भने 0.263 नै किन रहेछ, त्यो आधार किन मान्यो भन्ने प्रश्न थियो।
आधार किन मान्यो भन्ने आउन त बढी कम सबै आइरहेको छ, तर त्यो आधार
मैले
जसरी पाइको मान आयो त्यसरी यो आएन सर।
त्यो कम, त्योभन्दा कम भन्यो नि त, त्योभन्दा कम भने ऊ इक्वल बनायो अरे।
यसको कुनै चाहिँ म्याथमेटिकल डिराइभ गरेको फर्मुला चाहिँ छैन। यो धेरै अब्जर्भेसनलाई हेरेर धेरै अब्जर्भेसनमा त्यस्तो भेटिएको हुनाले त्यसलाई नियर अबाउट अप्रोक्सिमेसन गरे हो।
एज्युम गरेको।
यसको कुनै फर्मुला भेट्टाउनुहुन्न तपाईँ। र मैले सुरुमै भनेको थिएँ, statistical measures are not 100% accurate. Statistical मेजरले दिने भने 100% एकुरेट दिँदैन, अप्रोक्सिमेट हो दिने त्यसले कहिले पनि करिब। किनभने हामी स्ट्याटिस्टिकल अध्ययन गर्दा पुरै पपुलेसनको स्टडी नगर्या पनि हुन सक्छौँ। केही स्याम्पल नमुनाको अध्ययनले हाम्रो जनरलको लागि पनि केही हो नि त भन्ने कुरा त्यति चाहिँ प्रभावकारी नहुन पनि। त अब यी चारवटा जो मेजर पढ्यौँ हामीले, यसको कम्प्यारिजन र यिनीहरूको आफ्नो काम के रहेछ त, हैन? कसले गर्न नसकेको काम कसले गर्दो रहेछ, कसको के चाहिँ समस्यालाई अर्कोले कसरी सम्बोधन गर्दो रहेछ, यी सबै कुरा एकमुष्ट हामी लेख्छौँ। अब
पर्सेन्टाइल क्वार्टाइल निकाले जस्तै हो, 100 गर्ने हो त्यहाँ 400।
पर्सेन्टाइलमा इन्डिभिजुअल र डिस्क्रिटमा के लगाउने? पीके बराबर फर्मुला लगाउने K times n plus 1 by PK बराबर केएन बाई 100 लगाउने। यति आइटम। यो लगाइसकेपछि फर्मुला के लगाउने? पीके बराबर L plus KN by 100 minus CF upon F into I, यो लगाउने। यसमा त अब यो इन्डिभिजुअलमा सिधै थाहा भइहाल्छ, डिस्क्रिटमा करस्पोन्डिङ सिएफमा को पर्छ त्यो
सर मेसो अनि लेप्टो के अरे प्लेटो यो उ गरे व्याख्या गर्ने आधार तिनवटा सँगै दिएर गर्ने हो कि यही एन्सरलाई आधार मान्नुपर्ने हो?
के
यो मेसो अनि लेप्टो प्लेटो छ नि, यो हो भनेर व्याख्या गर्ने आधार तिनवटा सँगै दिएर गर्ने हो या त यही एन्सरको आधारमा हामीले गर्नुपर्ने हो?
आन्सरको आधारमा यदि तपाईँले 0.263
त्यही त।
एउटा आउँछ।
भन्दा ठुलो मान पाउनुभयो भने के भनिदिने? Since K is greater than 0.263, therefore the distribution of curve is leptokurtic भनिदिने, त्यति भनिदिने।
भयो भयो भयो।
यो यति भन्दा बुझ्नुहुन्छ कि के मतलब टोटल डाटालाई के गरेको हो कि P2 गर्दा गर्दा के गरेको P99 सम्म गरेको हो के यो 99, जस्तो 100 भागमा मान्नु 99 ठाउँमा काट्नु पर्ला नि, र त्यो 99मा हामीलाई मानौ P80 चाहियो या P90 चाहियो भने P90 बराबर कुन सिरिज हो, पहिला त कन्टिन्युस हो भने यो सूत्र लगाउने। P90 भन्नाले के का ठाउँमा के आयो 90, त 90 n by 100 गर्नु पर्यो हामीले आइटम। त्यो कुरालाई सिएफमा हेर्नु पर्यो, कन्टिन्युसमा त सिएफमा हेर्नु पर्यो नि, सिएफको करस्पोन्डिङ क्लास को आउँछ त्यहाँबाट एल आएको हुन्छ,